नमस्ते, कौशला राईको च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मिठो सुँगुरको मासुको मोमो बनाएर देखाउनु गइरहेछु। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आउनु सुरु गरौँ। हाफ केजी प्याज मसिनो काटेर तयार पारेँ अनि यसरी नै हाफ केजी नै सुँगुरको मासुको किमा राखेँ। पिसेको अदुवा, नुन चाहिँ स्वादअनुसार हो, बेसी कम्ती गर्नु सक्नुहुन्छ। र यसरी किमालाई चाहिँ राम्रोसँगले मिक्स गर्नु पर्यो र मैले यसरी नै मुस्नु थालेँ। किमा राम्रोसँगले मुसी पनि सकेँ। अब यो चाहिँ मोमोको लागि तयार भयो। अनि मोमोको भाँडामा चाहिँ यसरी साइड साइडमा तेल लगाउँदैछु, रिफाइन तेल। मोमो पनि बनाउनु थालेँ। मैले चाहिँ सुँगुरको मासुको मोमो हो भनेर डल्लो बनाउँदैछु, हजुरहरूको इच्छा जस्तो बनाउँदा पनि हुन्छ। अनि भाँडामा राख्नु थालेँ। भाँडामा यसरी सबै मैले मोमो राखी पनि सकेँ। मोमो पकाउँदाखेरि चाहिँ मोमोलाई चाहिँ भाँडामा राख्दाखेरि अलिक फरक फरकै राख्नुपर्छ, नत्र भने पाक्दाखेरि टाँसिन्छ र निकाल्दाखेरि चाहिँ फुट्छ। र मैले यसरी अलिक फरक फरक राखेँ र पकाउनु पनि थालेँ। सुँगुरको मासु हो र आधा घन्टा जति पकाउनु पर्यो, आधा घन्टा भए पनि सहेछ। र हेरिहाल्नुहोस् त, आहा, मग मग बास्ना हेर्दै खाउँ खाउँ मन लाग्ने सुँगुरको मासुको मोमो। र हजुरहरूको लागि चाहिँ मैले यसरी एउटा प्लेटमा सर्भ गर्नु थालेँ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, पक्कै मनपर्ने छ। र हजुरहरूलाई भिडियो मन परे साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। अनि यो चाहिँ अमिलो टमाटरको अचार।